Welcome back to Kamana Limbu vlog. आज चाहिँ हामी गौरा दिदीको आमाको गाउँमा आएको छौँ। यहाँनिर चाहिँ एकदमै ग्रिन ग्रिन हरियाली हेर्नलाई म र गौरा दिदी चाहिँ गौरा दिदी घिस्रिँदै आइपुग्नु भएको होइन, आज फ्या फ्या गर्दै आउनुभएको थियो। अबदेखि आमालाई बोलाउने कि नबोलाउने?
आमा एक्सर्साइज हुन्छ बोलाउने,
एक्सर्साइज हुन्छ बोलाउने। ल यस्तो छ है।
महिनामा एकचोटि चाहिँ आउनै हुन्छ।
महिनामा एकचोटि चाहिँ बोलाउँदा हुन्छ, अरू बेला चाहिँ
आमा जहिले पनि सेवा हुन्छ।
यत्रो टाढोबाट। हामी चाहिँ अहिले चाहिँ निगोरो टिप्न जाँदैछौँ।
गाई यो बुहारी झार हो।
बुहारी झार यो चाहिँ लजाउँछिन् यसो गर्दाखेरि। यसो म के भन्दै थिएँ, यहाँ हामी चाहिँ जाँदैछौँ निगोरो टिप्नको लागि होइन। यहाँ चाहिँ गाई छ कि हुन्छ कि क्या हो, हगेको रहेछ। अनि निगोरो टिप्न जाँदैछु। यहाँ बाटो बाटोमा के के देख्दैछु। यहाँ चिया, मिनी चिया बगान।
यहाँनिर अस्ति भेना आएर फोटो खिच्दै हुनुहुन्थ्यो।
ए यहाँनिर ए राम्रो रहेछ। ए ओ सुरु भयो त। ओ अल्लाह भन्दैछ। यहाँ नजिकै रहेछ।
मन्दिर यहाँ गाउँ
मस्ती छ होइन। हामी निगोरो खोज्दैछौँ। उता बाँसबारीमा छ अरे यति धेरै निगोरो टिप्न जाँदैछौँ तिनजना। आज मौसम पनि एकदमै राम्रो छ है। मामा टुप्पो टुप्पोमा रहेछ कटहर। मान्छेले नटिपोस् है भनेर माथि फलेको होला हौ यो त।
यहाँ घर बनाउनु
ए झरी च्याउ।
कहाँ गाई
यति भेटेको थियो।
पानी परेर
कालुङ्गे च्याउ पनि हुन्छ नि नि।
कालो रुख त यहाँ त्यो एउटा गोडा फलिरहेको छ।
ए हो त रे।
गाई
त्यहाँ
आमामा ए झरी च्याउ टिपौँ न, छाक पुगिहाल्छ कि बा?
झरी च्याउ त्यहाँ छ होइन, कहाँ कहाँ त भोरो भोरो भेट्छ नि।
एकजनालाई त पुग्छ आमा, टिपौँ। ए च्याउ भेटाए साथीहरू, च्याउ यस्तो खोलाको बगरमा हुन्छ नि।
हो बोलाउँछु नि
बलौटे हुन्छ कि।
यहाँ
ऊ
यहाँ त्यो कहाँ कहाँ
ए मिठो हुन्छ त गाइज झरी च्याउ।
गाई। यहाँ झरी च्याउ
ए कति रहेछ रहेछ। इ थाहा छ कि छैन यस्तो च्याउ मिठो पो हुन्छ त साथीहरू।
एकदम मिठो हुन्छ।
ए यहाँभित्र कति रहेछ।
मैले पनि खाएको, मासुभन्दा पनि मिठो हुन्छ। मान्छेले चाहिँ मासु मिठो भन्छ, तर च्याउै मिठो हुन्छ।
च्याउ मिठो हुन्छ नि, यस्तो फक्रिसकेछ त। लिनु त गौरा दी,
ऊ पर होइन रहेछ।
फुल हौ त्यो त।
यहाँ हेर गाई,
गौरा दिदी खोइ खोइ खोइ, ए कति धेरै टिपौँ टिपौँ, ठिक्क फक्रिनु आँटेको रहेछ यो चाहिँ। ए यो त सुलुक सुलुक निकाल्नु मुनि जरासम्म।
ए यस्तो हुन्छ त नि, मैले चुटाउँदा त
होइन जरासम्म निस्किन्छ तलसम्म। ए चुट्यो। ए
हेर्नु आउनेले मात्रै हेर्दो रहेछ गाई,
यो मैले सानोमा टिपेको हो नि त बगरमा।
हेर्नु नआउनेलाई आउँदैन रहेछ। म त मैले
चुटुनी पनि रहेछ हौ। यहाँ आउनु गौरा दी, यहाँ हेर्नु, यहाँ यहाँ यहाँ। ओएमजी, मैले यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ गाइज यो भनेको क्या मैले ए अर्को पनि। ए खोइ भन्दै हुन्छ आमाले। ए ए कालुङ्गे छु यस्तै हो त नि। यस्तो मजाले हेर्नु त।
यहाँ आउन, यहाँ मैले देखेको
यहाँ हेर्नु न, मजाले हेरौँ यहाँ। आमा यहाँ पनि रहेछ। ए यो चाहिँ झरी च्याउ रहेछ। ए आमाले पनि भेटाउनु है। लु यो त कम्ता मिठो हुन्छ त।
साह्रो पो हुँदो
यो त कालो हो,
रहेछ, साह्रो हुँदो रहेछ त।
साह्रो हुन्छ नि।
कालो हो। राम्रो हेर न, तिमीलाई त आँखा देख्दो रहेछ।
म त देख्दिनँ है।
घाँस मारौँ भनेर कराउला नि फेरि।
त्यो कराउँथेँ। लु यहाँतिर कालुङ्गे चाहिँ भेट्दो रहेछ है लु।
अबदेखि आउनु है आमा, पानी पर्नु बित्तिकै। पानी पर्नु बित्तिकै आयो भने नि भेटिन्छ। उम्रीवरी फक्रीवरी भएछ। गाइस यहाँनिर हेर्नु, खजाना खजाना। OMG। छाता ओढेर घरतिर जाने, मैलाई देखिँदैछ।
कहाँ हिँडेको?
छाता ओढेर अब घरतिर जाने। आमालाई देखाइदिनु न। खोइ आमा यहाँहरू। लु झोलातिर हालौँ त साथीहरू। ल
हिजो राति पानी परेको भए चाहिँ, अस्ति पानी पर्यो नि,
अस्तिको पानी परेको हो क्या यो।
अहिले घाम लागेको छ अनि त्यो भएर कुहियो। नजाऊ है त्यस्तो घारीमा त।
हेरेको नि
काँक्रो पनि फलेको छ भने खाइहाल्नु न हौ।
हजुर, छैन होला।
काँक्रो।
निगोरो खोज्न आएको, च्याउ भेटाएर बर्बाद। यतातिर पनि हुन्छ है जता।
मकैको ढुङ्गाहरू राखेको तिर चाहिँ हुन्छ है।
त्यो परालको च्याउ पनि त मिठो हुन्छ, कति वर्ष भयो नखाएको।
यो कुरो चाहिँ यस्तो हो, यो त्यस्तो हो।
निगोरो चाहिँ ला त्यहाँनिर के गरेको मान्छेहरू ऊ त्यहाँ बसेर, ऊ त्यहाँ घारीमा बसिरहेको छ मान्छेहरू।
खाना खाएको होला त्यहाँ मिस्त्रीहरूलाई त्यो काममा
कहाँ?
खोलाको बजार बनाउँदैछ।
ए निगोरो चाहिँ यस्तै हो गाइज है। आमाले टिप्दै हुन्छ निगोरो। आमा कति रहेछ निगोरो त झन्।
आमाको टिप्नु थाल्यो।
टुक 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 गर्दै। इस झापातिरको निगोरो चाहिँ यस्तो हुन्छ। ठिक्क खाने बेलाको रहेछ हौ, कलिलो कलिलो।
कलिलो।
एक मुठी भेटियो निगोरो। ल
आमाको निगुरो खोज्ने ठाउँ
आमाको निगोरो खोज्ने ठाउँ। उफ त्यहाँ इस यहाँ पनि छ।
आमाको निगेरो, आमाको निगेरो।
इस अब यता कता? ए अझै अगाडि। ए मकैबारी मकैबारी रहेछ। ऊ जस्तो सुपारी बारीमा पनि हुन्छ त च्याउ।
कता?
ऊ त्यस्तो
अब
त्यो ढिक्का उठाएको हुन्छ नि, ढिम्के च्याउ पनि हुन्छ त।
ढिम्के त्यो त खोइ कसले टिपेर लान्छै लान्छ नि, कसले नि
त्यो चाहिँ कस्तो मिठो हुँदो रहेछ नि
त्यो त
ढिम्के च्याउ।
त्यो त्यो हो।
गौरादी के भयो अरे?
मच्छरले खायो।
मजाले खाया।
यो खाने हो कि नखाने हो?
यति भेटियो निगर निगर। यता खोज्दै हुन्छ आमाले बाँसघारीतिर। मौसम चाहिँ जे होस् दामी भएको छ कि। यसलाई भन्छ स्यालडाङ्गी। स्यालडाङ्गी चाहिँ किन भनेको? स्याल धेरै आएर हो स्यालडाङ्गी भनेको। यो देखेको चाहिँ उतापट्टिको चाहिँ बगान है, चिया बगान। घर आइपुग्दा यो झिक्रा पनि लिएर आइयो कि गाइज। यहाँनिर सानोमा हामी यो खान्थ्यौँ क्या, फटपटे। पाकेको रहेछ कि छैन, पाक्नु आँटेको रहेछ। रहनु चाहिँ यस्तो। यो अझ पाकेको छैन क्या, रातो हुन्छ पाकेको चाहिँ। यसलाई चाहिँ खाने चट्टसँगले यसरी।
मिठो पो रहेछ। अमेरिकातिर किनेर खान्छन् अरे गाइज, त यहाँ खेततिर। मिठो। गौरा दिनुपर्छ। गौरा दी गर्नु त
पाकेको छैन होला हौ।
कस्तो पाकेको छैन हौ, टोक्नु त, चिरिप्प पार्न त।
यो भिटामिनहरू।
यो अङ्गुर हे
अँ अङ्गुर जस्तै खानु त।
राम्रो अरे नि, कति हजार कतिको किलो अरे च्याउ
मुनादीले किनेर खानुहुन्छ, हाम्रो मुनादीले यो
के भन्छौ
अमेरिकामा।
अमेरिकामा किनेर।
यताउति?
यहाँ हेर्नु च्याउ,
यो थालमा फिजाइहाल्नुपर्छ।
ए
त्यो अघि कुहिसक्यो।
ला
हो त्यो चाहिँ जुडाएर फ्याल्नु।
त्यो त उयो मात्रै ल्याएको हौ, त्यो के अरे डाक्लै ल्याएको।
यति भयो। अब चाहिँ हामी खाजासाजा खाएर बेलुकाको 3 बज्यो होइन, बेलुका भन्दा पनि दिउँसोको। अनि हामी चाहिँ यहाँ बारीतिर जाँदैछौँ। यहाँ बारीमा चाहिँ लट्टे, पाटा, यो तरुल, यो चाहिँ ड्रागन फ्रुट, यता टोइलेट, सुपारी, यो पनि रहेछ त। यो त उयो होइन, ए आँप
हो पाक्यो त टिपेर खाऊ,
छैन त पाकेको। यो पाकेको हो, यो हरियो, यो आँप अरे।
खाऊ त एउटा टिपेर खानु। गुलियो छ भित्र, भित्र गुलियो।
ए भित्र गुलियो छ अरे। टिप्नु त गौरा दिदी।
ओमा टिपेर ए कता उठ्यो टिपेर
ए हो त रहेछ त।
गुलियो छ। कहाँ पो त्यो म देखेको पो
ए यहाँ रहेछ। हाई गाइस, यहाँनिर छ। यो चाहिँ लरे आँप भन्छ।
मिठो।
अनि मैले टिपिसकेँ यता लरे आँप।
वाह,
खा त गुलियो छ,
त्यो झोला चाहिँ राख्नु न एकछिन।
गुलियो छ।
यो चाहिँ लरे आँप भन्छ। यो लरे आँपको बोटो हो, यतिखेर मात्रै हुन्छ। अब यो खाँदाखेरि चाहिँ भित्र गुलियो हुन्छ।
लरे आँप। त्यतिखेर पाक्दो रहेछ नि।
यो चाहिँ अर्ग्यानिक आँप,
आँपै भन्छ त यसलाई।
लरे आँप। एउटा इसानालाई पनि लगिदिउँ, किनकि उसले पनि नयाँ खानेकुरा चाखोस्।
उहाँ रहेछ एउटा।
पाकेको चाहिँ अलिक पहेँलो हुँदो रहेछ। आमाले दिनै पछि एउटा एउटा खानुहुन्छ अरे, मिठो लाग्छ भन्दै हुनुहुन्थ्यो। यहाँ पनि रहेछ। यसरी फल्दो रहेछ गाई,
खै ए हो त रहेछ, म त पहाडमा हुन्छ होला भनेको त।
पहाडमा पनि हुँदो रहेछ। उहाँ पर एकजना आन्टी आउनुहुन्छ अरे, अनि हाम्रा पहाडमा पनि यस्तै हुन्छन् भन्नुभयो अरे, त्यसरी भन्नुहुँदो रहेछ।
माथि पनि रहेछ। अब एउटा खान्छु म।
गाई
ओ मजाले फलेको रहेछ हौ। लट्टे टिप्नु आएको अरे हामी चाहिँ यहाँ आँपमा भुलिएर।
आँप मिठो छ होइन? कस्तो स्वाद आयो तिमीलाई? अनारस अनारस
कस्तो कस्तो अर्कै खालको, तर मलाई चाहिँ यो यसको टेस्ट चाहिँ मिठो लाग्छ फलफुलमध्ये होइन। यस्तो खालको बोट हुँदो रहेछ। बेथु, ए बेथु अरे लट्टे, लट्टे नै लट्टे।
पानी परेर झन् सफा राम्रो भएको छ।
फुल्नु देऊ न आमै, त्यो त बिउ पाक्छ होला।
ए कहाँ बिउ कति छ त?
लु जाउँ,
बिउ त ऊ त्यो होइन, यत्रो झ्याउ पकाएको
फर्सीको मुन्टा हुँदैछ यहाँ।
फर्सी। यो यसलाई चाहिँ फलाउँ भनेको नफुटिहाल्नु।
अँ नि यो चाहिँ
मार्चमा त हाल्यो। त्यहाँ गोबर टिप्सो हाल्नुपर्ने।
यो त फल्छ जस्तै भइरहेछ त अनि पुरा। यहाँ धनियाँ,
बर्मेली धनियाँ
बर्मेली धनियाँ
यो फुल जम्मै टिपेर लाँदा हुन्छ त, यो जम्मै टिपेर लानु त लैजाऊ त।
आया लैजाऊ।
एउटैपट्टि टिपेर लैजाऊ न एउटा प्लास्टिकमा यो मिसाएर।
यहाँ घोच्दो रहेछ तर। बर्मेली धनियाँ
कति मिठो हुन्छ।
यो त नि कामना, यो त ए
थाप्नु त।
होइन, एउटा
अर्कोमा, अर्को प्लास्टिकमा के यो त नि दिनै पछि खायो भने जाँड रक्सी खाने भने हराउँछ अरे।
ए
अनि के हुन्छ त, यो अचारमा खाँदा पनि भयो, काटेर खाँदा पनि भयो मान्छेलाई चाहिँ।
जहाँ रक्सी खाने घरमा चाहिँ लगेर रोपिदिनु पर्ने क्या।
अनि यसको धनियाँ बनाएर अचार बनाएर दियो क्या।
खोइ उखालिहाल्नु भएछ। गौरा दिदीको लसुन खेती उखालेको हामीले चाहिँ।
यहाँ के
यहाँनिर छ पहाडे लसुन, मधेसमा कहीँ हुन्छ त।
ल नहुँदो रहेछ।
इस भिनाजु हेर्नु है यहाँनिर गौरा दिदीको कमाइ खेतीको। ल मकै यो पनि काटिदिनु त गौरा दिदीलाई। यसको डाँक्ला यहाँ हेर्नु साथीहरू, डाँक्ला चाहिँ
कति लाने त्यति
फेदमै मिठो हुन्छ नि। गौरा दी सड्याम
कामनाले केही छोडेन, लट्टेको डाँकले धरी छोडेन।
लटेको डाँक्ला धरी छ भने यत्रो हेर्नु न, हेर्दै खाउँ खाउँ न।
अब यो बोकेर लानु कहाँ?
यो मुन्टा चाहिँ उयो टिप्नु त, अनि यसलाई सानो सानो पिस बनाएर मकैको जस्तो पार्नुपर्छ नि त।
एउटा लौ त।
हामी चाहिँ यो जङ्गल घारीतिर चाहिँ मकै घारीतिर चाहिँ फटासे यहाँ रातो रातो रहेछ।
यहाँ
ओबै तल पो रहेछ त पटासे।
ए हो, कति राम्रो पाकेको छ त।
पहेँलो पहेँलो।
ऊ थुप्रो छ।
अघि
ए चाना सानालाई
कति।
यस्तो पहेँलो पहेँलो चाहिँ पाकेको होइन र कामना?
यो तर छैन नि त।
केले खाएछ नि?
चराले खाएछ क्या, गुलियो हुन्छ नि त।
ल पुग्यो,
पुग्यो।
अर्को शनिबार आउँला।
अर्गानिक कुरा खाउँ, विषादीयुक्त खानेकुरा नखाउँ साथीहरू। मिठो छ, खानुपर्छ। अनि आजको भिडियो चाहिँ यस्तै रमाइलो रमाइलो अर्गानिक अर्गानिक यस्तो मौसममा स्यालडागीमा आएको छौँ। यो कुकुर चाहिँ एकदमै राम्रो छ। आइज कान्छी आइज, कसलाई बोलाएको भन्दै हेर्दैछ। अब हाम्रो भारी पनि पुग्यो, दुई झोला भयो।
यहाँ पनि लिची रहेछ भनेदेखि
अब यहाँ चाहिँ खतरा खालको लिची फलेको छ क्या, यत्रो बोटमा होइन, यत्रो बोटमा यहाँनिर मात्रै दुईवटा लिची फलेको छ। यस्तो मजाले फलेको छ नि यहीँ, दामी भएर। मौसम पनि दामी भएको छ आजको है। मेवा पनि छ यहाँ, हरेक कुरा छ आमाको बारीमा।
एकदम अमेरिकातिर त किनेर खान्छ।
सो हामी चाहिँ अब जान लागेको, झोली तुम्बी बोकेर अब हामी बाटो लाग्यौँ है।
उसको दिदी
पानी पनि पर्न लाग्यो। सो साथीहरू, आजको हाम्रो आमाहरूकोतिर गाउँतिरको मैले पनि बोकेको छु एक झोला। यहाँ चाहिँ लट्टे मात्रै छ, लट्टे र के छ निगोरो, लट्टे निगोरो सँगैमा चाहिँ यति छ। अनि सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो होइन गाउँको यो
यो परालमा च्याउ छ।
परालमा यस्तो परालमा पनि च्याउ हुन्छ। यहाँ सोध्दै हुन्छ छ कि बा भनेर हेर्दै हुनुहुन्छ।
यहाँनिर गाईले डसाउँदै हुन्छ फेरि।
सो आजको भ्लगहरू यस्तै यस्तै भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। नेक्स्ट टाइम फेरि यस्तै भ्लगहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।